भन्दा होइ भन्ने आउँछ हर्क सरकार। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। बाहिर निकालिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिपट्टिको सबै सञ्चारकर्मीहरूको एरियामा अन्य साथीहरूलाई अगाडि निकालेर अगाडिपट्टिको कार्पेटमा वृद्ध आमाहरूलाई।
हर्क साम्पाङ, हर्क साम्पाङ। जय बाटो।
So hello guys, what's up and hello and नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि मेरो चाहिँ विशेष कुरा के भन्दाखेरि आजबाट चाहिँ म हल्का युट्युबमा नै फोकस गर्छु, प्लस पेजमा चाहिँ निकै म एक्टिभै छु छुनु चाहिँ, तर आजबाट चाहिँ फेसबुक ए तपाईँको युट्युब र टिकटकमा अलिक एक्टिभ हुनेछु। अनि विशेष आजको चाहिँ के छ भन्दाखेरि आज चाहिँ हाम्रो हर्क साम्पाङ दमकमा आउँदै हुनुहुन्छ। त्यसको लागि हामी मिटअप भन्दा पनि यसो जानु पऱ्यो नि त है, देशको लागि लडिराखेको मान्छेलाई सहयोग गर्नु पऱ्यो नि। त्यसैले जय माटो जय श्रमदान भन्दैमा यो झन्डा चट्ट अब बाइकमा बाँध्छु, केटो निक्लियो भने त्यही हो। यसलाई चाहिँ चट्टमा बाँध्छु। झाले भले जमाया दुई चार पैसा घुमेर। आज हर्क साम्पाङ आउँदैछ दमकमा। दमकमा बोजू यसो अनि निक्लिदिउँ भन्ने कुरा हो कि कसो हो र? देशप्रेमी होइन त म अनि। बाँधौँ भनेको मेरो बाँध्दा नै मिलेन क्या। दाइहरूले फोन आइसक्यो। ल अब म चाहिँ लगभग निक्लिन्छु। हेलो,
कहाँ छौ भाइ?
म घरमै छु।
लु निस्कन रेडी भएको?
रेडी भइसक्यो। कहाँनिर आउनु ठ्याक्कै?
माथि चोकमा भन्दा वडामा आउनु, वडामा।
वडामा आउनु? वडामा?
अँ, त्यता दाइ पनि त्यहीँ छ कि।
हजुर,
त्यहाँदेखि डाइरेक्ट वडामा निस्क त, हामी यहाँदेखि झर्छौँ।
ल
ल ल, हामी पनि निस्क्यौँ ल।
मैले यसो झन्डा चाहिँ नहाल्ने निर्णय गरेँ किनकि झन्डा चाहिँ मिलेन। ल नेक्स्ट टाइम भन्दा नि अब यो आज अलिक सानो झन्डा पनि भयो। अब यो झन्डालाई चाहिँ चट्टसँग अलिक ठुलो आज चाहिँ भेटेछ भने किनेर ठुलोसम्म ल्याउने कोसिस गरिन्छ। एनिवेज गाइस त्यही नै हो। अब म चाहिँ निक्लेको। जय माटो जय देश। एकैचोटि बाटोमा भेटौँला। त्यहाँहरू सब रेडी भएर हिँडिसक्यो, म पनि निक्लेको। बाबा। अरू भनेको फेरि अब त्यसलाई अपडेट गरिदिएपछि हुन्छ भन्ने कुरा भयो, गर्दै हुन्छ, जहाँ छुट्टो हुन्छ त्यहीँ जान्छु भनेको। ल ल भन्दै थियो। म गएँ ल। अँ मासु पैसा अरू।
जय हर्क साम्पाङ। सो अब चाहिँ म घरबाट निक्लेको। अनि फेरि तपाईँको यसो छ क्या, म चाहिँ फेरि पार्टीमा अहिलेसम्म चाहिँ म साँच्चै नै भन्छु, अहिलेसम्म पार्टीमा म चाहिँ नहिँडेको मान्छे हो है। तपाईँको अस्ति जेनजी आन्दोलनमा नि गयो होला, अनि त्यस पछाडि भनेको आजै हो हर्क साम्पाङको लागि नै समर्पण कि समर्पण भन्दैन, त्यस्तै हो क्या। यो मेरो जीवन खै म समर्पण छु जय माटो ए हर्क साम्पाङको लागि भन्दैन, त्यस्तै। अनि अब लगभग म चाहिँ निक्लिसकेको, दाइहरू यहाँ वडामा सबैजना भेला भइरहेछ अरे। अनि प्लस आज चाहिँ गाडी पनि आएको थियो है, गाडी या बस पनि आएको छ यहाँनिर दमकको कार्यक्रमको लागि। तपाईँको गाडी चाहिँ कतिखेर जान्छ थाहा छैन, तर हामी चाहिँ बाइकमा जाने, तेल पनि आफै हाल्ने। अब अरू पार्टीहरूले त तेल हालिहालिदिन्थे, मतलबै हुँदैन थियो। अब अहिले चाहिँ तेल आफै हाल्नु पर्ने अवस्था परिरहेको छ। अब बाहिरको तेल चाहिँ हाल्नु पऱ्यो दमकसम्म निक्लिने चाहिँ है, त्यहाँदेखि उता पेट्रोल पम्पमै हाल्छु भन्ने कुरा छ। यहाँ माथि पेट्रोल पम्पमा पेट्रोल छ छैन, त्यहाँ चाहिँ पेट्रोल पाउँछ भन्ने पुरै आशको साथ जोसको साथ निक्लेको छु। जय माटो। ए बसमा गए? ए ल ठिक छ ठिक छ ठिक छ।
उगेन दाले मेरो बाइक बिगारिदिन्छ होला। दोधारे किन हुनु हो भने सत्यको जित जहिले पनि हुन्छ, ढिलो चाँडो मात्रै हो। सत्य जहिले सत्य नै हुन्छ। आएको भन्नु नि अब गाउँमा घुमाउनै नसकेको दाइ।
हेलो हेलो, के छ दाइ?
ठिक छ।
हजुर, अँ
रेडी भएर आयो। रतुवा पुग्यो रे गाडीहरू चाहिँ।
र त गाडी गइसक्यो कि? गाडी गइसक्यो? कुन बाटो गयो?
रतुवा पुग्नु भन्दै थियो।
ए ठिक छ ठिक छ। भाँडाचुङ्गी सब हामी यहाँ माटोको टोलीहरू मात्र छौँ। प्लस अब तेल हाल्नुपर्ने हुन्छ है। अब अरू पार्टीकोलाई चाहिँ हालिदिन्छ पेट्रोल, अब हामी चाहिँ आफै हाल्नुपर्ने हुन्छ आफ्नै पैसाले है। त्यही हो, जय माटो। 300 अनलाइन हालिदिएको छ, 200 ल 500को ठ्याक्कै हाल्नु नि त ल। तेल पनि जिरोमा छ त गाडी त, कसरी कुदिरहेको छ यार, अचम्मै लाग्दो। माथि रोडमा निक्ल त, रोडमा निक्ल, आइपुगेँ म। ल ल ल, तेल पनि हालियो। अब त्यही हो क्या केटा, हाम्रो पार्टीमा चाहिँ यस्तै हुन्छ, प्रवेश गर्नु हुन्छ है। तेल चाहिँ आफै हाल्ने, तेल चाहिँ हामी हालिदिने छैनौँ है। तेल आफै हाल्ने आफै हिँड्ने हो, त्यही हो। जय माटो भन्ने हो, हिँड्ने हो। सिक्किमको गाडी आएको छ त हाम्रोतिर त यस्तै हो। यहाँ त प्रायः जस्तो इन्डियाको गाडीहरू मात्रै बेसी कुदिरहेको हुन्छ यहाँ झापामा त। आँटो हेर्नु त कस्तो चाहिँ पुल बनाउनु आँटेको, डेन्जर बनाउनु आँट्यो होला यहाँ पुल त यार। यता हाम्रो अङ्कलहरू पुरै माटो हो क्या, प्युर देशप्रेमीहरू हो क्या। जुन यो पार्टी छ नि, यो हर्क साम्पाङको पार्टी भनेको श्रमदान नामै काफी छ क्या। तपाईँको श्रम नगरी देश बन्दैन, आज साँच्चै नै हो यो चाहिँ 100% म ठोकेर लेखेर भनिदिन्छु क्या। 30 वर्षसम्म पुरानै पार्टीले लुट्नसम्म लुकिहाल्यो, नेपाल बेचेर आधी खाइसक्यो, त्यही त हो नि। ए यहीँ रहेछ हर्क साम्पाङ सर। म यहाँ भाइ यहाँ पर छ, फेरि म भाइ लिएर आउनु पर्यो।
लौडामा चिक्ने के बस्यो आँखामा। कस्तो आँखामा लौडा जस्तो के बसिदियो यार, छ्या। गर्मी उस्तै छ फेरि यार, मासले गर्मी आएछ झापामा यार। श्रम नगरी देश बनिँदैन है केटा हो, श्रम गर्नुपर्छ है, श्रमदान। जय माटो, जय माटो।
जय बाटो, जय माटो।
सबै सञ्चारकर्मीहरूको एरियामा अन्य साथीहरूलाई अगाडि निकालेर अगाडिपट्टिको कार्पेटमा वृद्ध वृद्ध आमाहरूलाई व्यवस्थित ढङ्गमा राखिदिनको निम्ति म हाम्रो स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
One of the true leader of Nepal, Harka Sampang. यता समीर तामाङ है।
जेनजी उक्साई भाग्ने, देश सम्हाल भनिदिँदा दुध पिएर मात्ने। एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, ठक्को घन्टी बजाई फेरि भोट माग्दैछ किन?
दामी है।
पूर्वकै शिक्षित प्रमुख सहर झापाकै उत्कृष्ट दमक, पूर्वकै शिक्षित प्रमुख सहर झापाकै उत्कृष्ट दमक, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नु सही नपरी गमक, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नु सही नपरी गमक्क। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, गरिब मारी 9 करोडको गाडी यसले चढ्दैन। स्वाभिमान र माटो बेची सुविधा नै किन्दैन, स्वाभिमान र माटो बेची सुविधा नै किन्दैन, गुर्खा भोला सुर्ती मालिक मालपानीलाई चिन्दैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, खोला नाला जमिन जङ्गल सेटिङ मिलाई खाँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन, गरिब गरिब मजदुर नाङ्गो हुन्जेल सुकिलो सुटबुट लाउँदैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन। छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हर्क सरकार, छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हर्क सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। कोही भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। धन्यवाद।
केपी ओली उहाँहरूकै मिले मतमा पास भएन एमसिसी। अस्तिको दिन त गोरो गोरो मान्छेहरू टोलो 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 गर्दै थियो। अब कुन दिन बन्दुक लिएर टोलो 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 गर्दै झापामा आइपुग्छ दमकमा, होइन? अनि तपाईँहरूले स्वागत गर्ने होला नि, के गर्नुहुन्न? खै को नि है है बा ढोल झ्याम्टा लिएर होइन, तपाईँको छैन पञ्चे बाजा लिएर फेरि टोलो टोलो बन्दुक बोकेर आइराखेको M16 बोकेर चाहिँदैन हामीलाई त्यस्तो विदेशी सेना, चाहिन्छ र? किन चाहियो हौ सेना? यहाँ बेसरी लडाइँ गर्नुपर्ने, बेसरी बम पड्काउनु पर्ने ठाउँ हो र यो? एउटा आलु फलाउनु सकेको छैन होइन? हामीले जमिनैभरि बम बारुद तपाईँको रोपेर हुन्छ यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई भोट हाल्नु हुँदैन। के हाल्नुहुन्छ कि? हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै देश होइन, के मैले दुःख गरिरहनु क्या कारण हाल्नु हुँदैन भन्छु म चाहिँ। माटो चुनाव चिन्हमा हाल्नुहोस् भोट। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ, खतरा टक्कसँगले चाहिने चस्मा लाएर है, गरिबलाई लात्ताले भ्वाक भ्वाक क्या, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगाएर हानिहाल्छ नि होइन। बिचरा तपाईँको चाहिँ मकै पोल्दै गरेकोलाई घाँटीमा के शासन हौ त्यो, के शासन हो? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको है? दिनको पनि बिहानी हुन्छ, मर्निङ सोज the day भने जस्तो। मान्छे कस्तो भने चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले, पहिला सुकुम्बासीलाई चाहिँ यस्तो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी ग्राफ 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 ग्राफ। सुकुम्बासीलाई पनि मैले कालो चस्मा लाएर भोट माग्नु भन्छु। कालो चस्मा लाउँदाखेरि भोट दिने हो त, नत्र अहिले दमक बजारमा यो कि थान राम्रो खालकै किनिदिन्छौँ हामी, यस्तो लाएर टक टक गरेर बसिरहेको छ ऊ पनि होइन। तपाईँहरूको घर बनाउँदै गरेको देख्छु म त, कहाँ हो बाँसकै भए पनि साँगो थाप्दै गरेको देख्छु है। गाडीमा ए गरेर घर दैलो गरेको देख्दिनँ, बिचरा कुद्दै कुद्दै म घर दैलो गरेको देख्छु है। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु। अचम्म लाग्छ हौ भन, छक्क पर्छ। कति हाँस्नु पर्ने यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन खालखालकै नमुना पनि देख्नुपर्ने। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ मैले पनि, हैटेरी हो या मान्छे राम्रै हो भन्थेँ, साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो, ल जानु है गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिरहरू भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइराखेको छ होइन। अब के गर्ने गर्ने, अब आत्तिएर नि गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइराखेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टरमा। आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु।
ओ सही कुरा।
मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खोइ त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेक्युरिटी, तर हामीले चाहिँदैन पनि, किनभने गलत काम गरेका छैनौँ। अनि त्यो मान्छे लुकेको लुकेकै लुकेको लुकेकै।